के तपाईँलाई थाहा छ नेपालमा सबैभन्दा बढी बिक्ने बाइक कुन हो भनेर? अब लास्ट इयर 2025मा मात्र यसको 19,000, अलमोस्ट 19,000वटा युनिट बिकेको थियो, जसको मतलब अलमोस्ट 52वटा बाइक पर डे। यो भनेको एकदमै एक्स्ट्राअर्डिनेरी नम्बर हो। अब घरमा सायद यो बाइक तपाईँको बुवा, बाजे, काका, दाइले चलाएको हेरेर नै तपाईँ ठुलो हुनुभएको होला र सायद तपाईँको पहिलो बाइक पनि यही थियो होला र सायद तपाईँले बाइक चलाउन सिकेको पनि यही बाइकबाट होला। तर यो बाइक अझै पनि किन यति पपुलर छ त? किनकि यो बाइक डेली युजको लागि एकदमै प्र्याक्टिकल छ। अफिस जानुहोस्, मार्केट जानुहोस्, कलेज जानुहोस् या गाउँघरको कच्ची बिग्रेको बाटो जानुहोस् या सिटी ट्राफिक होस्, जहाँ पनि मजाले एडजस्ट हुन्छ। मेन्टेनेन्स कस्ट पनि कम, माइलेज पनि राम्रो, सर्भिसिङ र स्पेयर पार्ट्स त जताततै नेपालभरि एभाइलेबल छ र बाइक पनि एकदमै रिलायबल छ। यही सबको कारणले गरेर एक जेनेरेसनदेखि अर्को जेनेरेसनसम्म आउँदा पनि यसको पपुल्यारिटी र ट्रस्ट चाहिँ घटेको छैन। अब यतिसम्म भन्दै गर्दा तपाईँले त्यो बाइकको नाम अलरेडी गेस गरिसक्नुभयो होला र त्यो बाइक अरू कुनै होइन, the only one and one Bajaj Pulsar 150 हो। यो बाइक नेपालमा लन्च भएदेखि नै डोमिनेट गर्दै आएको छ र अझै पनि डोमिनेट गर्दैछ र धेरैजनाको पहिलो चोइस पनि यही बाइक हुन्छ। र मैले पनि घरमा देखेको पहिलो बाइक नै बजाजको पल्सर 150 थियो। अब तपाईँ भन्नुहोस्, तपाईँको पहिलो बाइक कुन थियो र तपाईँले चलाउन सिकेको पहिलो बाइक चाहिँ कुन हो? कमेन्टमा भन्न नबिर्सिनु होला। हस् त, see you in next video.